नमस्कार। गर्मीको मौसम अर्थात् वर्षाको मौसम सुरु हुनासाथ हाम्रो देशको तराई तथा भित्री मधेसमा सर्पदंशको घटना धेरै हुने हुनाले आज म हजुरहरूको सामु सर्प सम्बन्धी केही जानकारी लिएर आएको छु। यस भिडियोमा विशेष गरेर विषालु सर्पको टोकाइबाट देखिने लक्षणहरू र विषालु सर्पले टोकेपछि गर्न नहुने अर्थात् ख्याल गर्नुपर्ने कुराहरू सम्बन्धी जानकारी हुनेछ। वर्षाको मौसममा विषालु सर्पको टोकाइबाट मृत्यु हुनेको सङ्ख्या दिनदिनै बढ्दै गइरहेको पाइन्छ, जसको मुख्य कारण रहेको छ अशिक्षा, अज्ञानता र अन्धविश्वास। त्यसैले सर्पको डसाइबाट अज्ञानता र अविश्वासको कारण कसैले पनि अकालमै ज्यान गुमाउन नपरोस् भन्दै सर्प सम्बन्धी भिडियो लिएर आएको छु। म हजुरहरूकै साथी याङ्की रोमियो। विभिन्न लेख, कृति, पुस्तकका साथै विभिन्न अनुसन्धान तथा खोजहरूका अनुसार विश्वमा 300 प्रजातिका सर्पहरू पाइन्छन्, जसमध्ये कुनै सर्पका प्रजातिहरू रुखमा बसोबास गर्ने गर्दछ भने धेरैजसो सर्पहरू जमिनमा बस्ने गर्दछ। त्यसैगरी केही सर्पका प्रजातिहरू पानीमा पनि बस्ने गरेको पाइन्छ। विश्वमा पाइने 300 प्रजातिका सर्पहरूमध्ये नेपालमा 89 प्रजातिका सर्पहरू पाइन्छन्, जसमध्ये 21 प्रजातिका सर्पहरू मात्र विषालु छन् भने 68 प्रजातिका सर्पहरू अविषालु रहेका छन्। तसर्थ नेपालमा पाइने 89 प्रजातिका सर्पहरूमध्ये 21 प्रजातिका सर्पहरू मात्र विषालु हुन्छन् भन्ने कुरो मैले तपाईहरुलाई जानकारी गराइसकेको छु र 68% अर्थात् 68 प्रजातिका सर्पहरू अविषालु रहेका छन् भन्ने कुरा पनि तपाईहरुलाई मैले जानकारी गराइसकेको छु। तसर्थ नेपालमा पाइने धेरैजसो अविषालु सर्पहरू अर्थात् जुन सर्पहरूको प्रजातिले टोक्दाखेरि मानिसलाई मार्न सक्ने क्षमताको विष नहुने भएको कारणले हामीलाई सर्पले टोकेमा आत्तिने, डराउने, दौडने, उफ्रने, रुने केही पनि गर्नु पर्दैन, किनकि हजुरलाई टोक्ने सर्प अविषालु पनि त हुन सक्छ नि। तसर्थ जुनसुकै सर्पले टोकेमा पनि हामी डराएर रुने, कराउने, चिच्याउने, उफ्रिने गर्नु हुँदैन। बरु हामीलाई सर्पले टोकेको छ भने नजिकैको सर्पदंश उपचार केन्द्र अर्थात् अस्पतालमा सकेसम्म छिटो लैजानु पर्दछ, ताकि विषालु सर्पको टोकाइबाट हुन सक्ने मृत्युलाई रोक्न सकियोस्। लापरवाही, अशिक्षा, अन्धविश्वास आदि विभिन्न कारणहरूले गर्दा सर्पदंशको बिरामीको मृत्युको सङ्ख्या दैनिक जसो बढिरहेको तथ्याङ्क रहेको छ। कति पनि ढिलो नगरिकन अब लागौँ विषालु सर्पको टोकाइबाट देखिने लक्षणहरू के कस्ता हुन्छन् भन्ने बारेमा। नम्बर 1, विषालु सर्पले टोकेको छ भने एउटा वा दुईवटा दाँतको चिन्ह अर्थात् फ्याङ्स मार्क प्रष्टसँग देखिन्छ। नम्बर 2, टोकेको भाग वरिपरि सुन्निन्छ र असह्य पीडा हुन्छ। नम्बर 3, स्नायु प्रणालीमा असर गर्ने हुनाले आँखाको ढकनी लत्रिँदै जान्छ। नम्बर 4, आँखा धमिलो हुँदै जान्छ, अर्थात् आँखाले देख्न छोड्छ। नम्बर 5, वाकवाकी तथा रिङ्गटा लाग्छ। नम्बर 6, बोली लरबरिँदै जान्छ र अन्तमा बोल्न छाड्छ। नम्बर 7, जिब्रो भित्र भाँसिन्छ र बाहिर निकाल्न सक्दैन। नम्बर 8, दिसा पिसाब हुने हुन्छ र समयमै उपचार नपाएमा श्वास प्रश्वास प्रक्रिया रोकिन गई बिरामीको अकालमै मृत्यु हुन जान्छ। अब लागौँ सर्पले टोकेको बेलामा गर्न नहुने कुराहरू अर्थात् ख्याल गर्नुपर्ने कुराहरू। नम्बर 1, सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने सर्पले टोक्ने बित्तिकै आत्तिने, डराउने, दौडने गर्नु हुँदैन। सर्पले टोकेपछि सर्पलाई पक्रन, मार्नतिर ध्यान दिनु हुँदैन, किनकि सर्पलाई पक्रदा, सर्पलाई समात्न खोज्दा, सर्पलाई मार्न खोज्दा समय बर्बाद मात्र हुने नभई सर्पले पुनः तपाईलाई टोक्न सक्छ, अर्थात् तपाईलाई डस्न सक्छ। नम्बर 3, सर्पले टोकेपछि सर्पले टोकेको भागभन्दा केही माथिपट्टि क्रेप ब्यान्डेजले बाँध्नु पर्दछ। यदि क्रेप ब्यान्डेज नभएमा हजुरले लगाइरहनु भएको अर्थात् आफूसँग भएको सारी, सल आदिले बाँध्न सकिन्छ, तर टर्निकेट, रबर, डोरी जस्ता मसिनो र धारिलो चिजले बाँध्नु हुँदैन, किनकि यस्ता मसिना र साना डोरीहरू, रबरहरू, टर्निकेटहरूले बाँध्दाखेरि उक्त बाँधेको स्थानभन्दा तलको सम्पूर्ण भागहरू रक्त सञ्चार हुन नपाई ग्याङ्ग्रिन हुन सक्छ। तसर्थ उक्त भागहरू पछि काम नगर्ने हुनाले काटेर फाल्नुपर्ने पनि हुन सक्छ। तसर्थ त्यस्ता मसिनो चिजहरूले बाँध्नु हुँदैन। नम्बर 4, सर्पले टोकेको भागमा धारिलो चक्कु, ब्लेड आदिले काट्ने गर्नु हुँदैन। नम्बर 5, सर्पले टोकेपछि बिरामीलाई हिँडडुल गर्न नदिने र जतिसक्दो छिटो सम्भव भएसम्म मोटरसाइकल वा अन्य सवारी साधनको मद्दतबाट अस्पतालमा बिरामीलाई लैजानु पर्दछ। नम्बर 6, सर्पले टोकेपछि बिरामीलाई मुखबाट कुनै पनि चिजको सेवन गर्न दिनु हुँदैन। खानेपानी वा तरल पदार्थ खुवाउनु हुँदैन। साथै खोर्सानी टोकाउने र बिरामीलाई सुत्न दिने गर्नु हुँदैन। नम्बर 7, सर्पले टोकेपछि जडीबुटी तथा झारमुङ्रो लगाउने, धामी झाँक्रीलाई फुक्न लगाउने जस्ता अन्धविश्वासको भरमा पर्नु हुँदैन। नम्बर 8, सर्पले टोकेपछि टोकेको भागमा मुखले रगत चुसेर विष फालिन्छ भन्ने भ्रममा परेर टोकेको भागमा मुखले रगत चुस्नु हुँदैन। नम्बर 9, अन्तमा जति सक्दो छिटो उपलब्ध स्रोत र साधनको प्रयोग गरी बिरामीलाई नजिकैको सर्पदंश उपचार केन्द्रमा अर्थात् अस्पतालमा लैजानुपर्छ।
अहिले स्क्रिनमा देखिरहनु भएको प्यासेन्टहरू हुनुहुन्छ, उहाँलाई चाहिँ करेत सर्पले टोकेको हो र अर्को एकजना लेडिज हुनुहुन्छ, उहाँलाई चाहिँ ग्रिन पिट भाइपर भन्छ, नेपालीमा चाहिँ हरियो सर्प भन्छ, त्यसले टोकेको हो। अब म हजुरहरूलाई नेपालमा पाइने विभिन्न किसिमका सर्पहरूको प्रजाति पनि यसै भिडियोमा देखाउने कोसिस गर्दैछु।
भिडियो हेरिसकेपछि अन्तिममा प्रतिक्रिया गर्न नभुल्नुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने
भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते। आर्मी युनिभर्स नेपाल युट्युब च्यानल हजुरको आफ्नै युट्युब च्यानल हो। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला अनि पहिलो पटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।